यो चाहिँ हाम्रो सेमी एडिटोरियल
नेपाल भाषा र अवधि।
र अवधि चाहिँ हामीले नेपालगञ्जबाट।
अवधि चाहिँ नेपालगञ्जबाटै हुन्छ।
सब साथी
परिचय गराइदिनु परेन।
के छ
हाम्रो मुना हाम्रो खेलकुद
मेरो बहिनीहरू, यो सबै
राम्रो
बिट तोकेको छ 18 बजी छ। अलिकति चाहिँ हाम्रो संसदमा जस्तो पुरानो
के के बिट छ जस पोलिटिकल, सोसियल, स्पोर्ट्स सबै छ।
सोसल संसद भनेर पर्यटन हो,
के भन्छ अब अरू टेलिभिजनहरूले मिडियाले त अब बिट नै छोडिसकेको अवस्था छ करिब, अब
स्वास्थ्य।
हाम्रो सब बिट चाहिँ छ,
अलिअलि धीरे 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 रहेको अवस्था छ।
बिट छ, बिट अनुसार संसद चाहिँ ओभरअल फेरि सबै भएर संसद चाहिँ हामी अलिक बढी संसदमा चाहिँ नि बढी हेर्थ्यौँ पहिले होइन, संसदको अभ्यास चाहिँ हाम्रो त्यो छ।
त सुरुदेखि नै हेर्नु।
हाम्रो अड टाइम जुन छ नि, अड टाइम जुन बिहानको ड्राइभ, बिहानको सिफ्ट र रातको सिफ्ट चाहिँ हामीले 6 घन्टा गरेको छौँ हामीले यसरी।
ए यहाँ पो रमाइलो।
यो 11 बजेसम्म यो सेक्सन चलेर 11 बजेपछि अर्को सिफ्ट हुन्छ, डे सिफ्ट हुन्छ।
ए
यो चाहिँ हाम्रो फोटो सिफ्ट हुन्छ।
ए
151।
150 त
हाम्रो यो सेवा चाहिँ हामीले आउटसोर्सिङमा चलाएको छौँ हामीले।
ए कन्फ्युज भयो नि त म त।
यो चाहिँ हाम्रो कम्पनीले
बाहिर
मोटामोटी 5, 4, 5वटा जति।
नेपाल वानमा
हजुर, अहिले अब यसलाई डिजिटलाइज गर्ने यो वर्षको
यसलाई जोगाउनुपर्छ है, हेर्नुहोस् डिजिटलाइज गरौँ।
यो एउटा अर्को हामीले
यो सुरुको अध्याय मन्त्रीजी यता यो हामीले सुरुमा
कुन यो क्यासेट प्लेयर होइन भयो, अनि त्यो ऊ हुन्थ्यो नि एउटा फ्लपी जस्तै अडियोमा राख्ने यत्रो यत्रो
यो चाहिँ
हुन्थ्यो, तर गोलो गोलो खालको होइन,
होइन, गोलो होइन, यत्रो चिप जस्तो हुन्थ्यो कि त्यो चाहिँ अलमोस्ट अब हिस्ट्री बनिसकेछ।
यो त चिप्स जस्तो हो। थियो
यो भिएचएस हो,
यो भिएचएस सुरुमा चाहिँ थाहा छैन, यो विषयमा सुरु गरेर रहेछ
यो 48 सालतिर थियो। फ्ल्यासब्याकमा जान्छ।
काठको रेडियो।
यो चाहिँ 32 सालमा आएको रहेछ रेडियो।
यो त पहिला हामीभन्दा पहिला हो।
50 वर्ष भयो यहाँ आएको।
हामी काठमाडौँ आएर बल्ल बल्ल त्यो हुन्छ नि, बल्ल बल्ल अलिअलि पैसा जम्मा गरेर किन्ने
रेडियो रेडियो त 18 साल 18 सालदेखि।
किनेको रेडियो
गरेको चाहिँ उ त्यो योभन्दा त अझ पछि आएको, यो हाम्रो बुवाहरूको जेनेरेसनमा हो।
यो चाहिँ रेकर्डरको जेनेरेसन भयो यिनीहरू चाहिँ।
पेजर पनि राखेको छ।
यिनीहरू सबै के छ भने यो सबै फ्याक्स, यो
पेजर होइन यो, मैले नि पेजर एकछिन बोकेँ
6 महिना त होइन, अब त्यसको आयो
फ्याक्सको जेनेरेसन यिनीहरू।
यो जेनेरेसन पनि नेपाली मिडियाको हिस्ट्रीमा लाइक 80% इतिहाससँग चाहिँ हामी पनि साक्षात्कार रहेछौँ।
इतिहास भइसक्यो, इतिहास भइसक्यो।
त्यो ट्याब छ केही होइन।
ए
अनि यो चाहिँ डाटा रिसिभर हो। अब अहिले नै वायर आयो, अहिले इन्टरनेट आयो। पहिला त के छ भने एपीको न्युज लिनु पऱ्यो, एफएमको न्युज लिनु पऱ्यो, कानले दिएर उनीहरूले पठाउँथे। यो डाटा रिसिभर हो। यो चाहिँ फोटो डिसिमिनेसन, यो चाहिँ त्यो फ्याक्सले न्युज पठाए जस्तै यसले फोटो
त्यो हाम्रो पहिला रिल धुनी प्रोसेस हुन्थ्यो नि होइन,
छ, रिल छ त्यहाँ। के अरे त्यो
कालो रुममा डार्क रुममा लगेर फोटो धुलाउने
ब्ल्याक, त्यो डार्क रुम, त्यो डार्क नेगेटिभ
हजुर, त्यो प्रिन्टरलाई चाहिँ हालिदिन्थ्यो, त्यसलाई चाहिँ इन्लार्जर भन्छ।
है।
यथास्थानमा बसिदिनु अनुमति चाहन्छु।
मान्य मन्त्रीजीको समय अत्यन्त छोटो भएको हुनाले बनाउने सङ्घारमा पनि उठेका छौँ। सङ्कलन तथा सम्प्रेषण गर्ने राससको सहित 167 दरबन्दी र गाडीको दरबन्दीले हामीलाई काम गर्दा निश्चय पनि साथीहरू अहोरात्र खट्दा खट्दै पनि हामीले दरबन्दी बढाउनु पर्ने माग गर्दै आएकोमा अलिकति दरबन्दी थपियो भने समाचार हामीले पस गर्ने गरेका थियौँ र पछिल्लो समय हामी प्रबन्धक र 4 जना बोर्ड सदस्य सहित छ एउटा भव्य सभ्य रूपमा र धाँधली रहित बनाउने अभियानमा रासस लागेको छ।
सरज्यू पनि छन्, उहाँ त स्थायी राज्य, उहाँ त 6 महिनाको, त्यसैले सचिवजीले ओन गर्नुभएपछि।